भण्डारीको लास खोलाले बगाउँदै बगाउँदै कहाँ लग्यो थाहा भइरहेको थिएन। पछि निकै टाढा कुन ठाउँमा हो त्यहाँको लास फेला पर्यो, गाजाघाट। हामी सबै स्तब्ध भयौँ, हामी अत्यन्तै दुखित भयौँ। सिङ्गो हामी मात्रै होइन, सिङ्गो राष्ट्र नै रोयो। सबै मदन भण्डारीलाई माया गर्नेहरू सबै अत्यन्तै स्तब्ध भए, दुखी भए। र एउटा ठुलो होनहार, एउटा प्रतिभाशाली नेता र देशभक्त नेता, एउटा वामपन्थी नेता र लोकतान्त्रिक नेताको यो अचानक भएको देहावसानबाट हामी अत्यन्तै दुखित भयौँ। र दुखित भइसकेपछि हाम्रो पार्टी पङ्क्तिमा पनि एउटा निराशाको प्रचार हुने हो कि भन्ने डर भयो हामीलाई। वास्तवमा त्यो घटनाको सन्दर्भमा अझै वस्तु तथ्य सत्य के हो त्यसको छानबिन गर्न बाँकी छ। पार्टीले तुरुन्त पहल कदमी लियो र त्यसपछि पद्मरत्न तुलाधरको नेतृत्वमा र छानबिन कमिटी पनि बनाइयो। त्यो छानबिन कमिटीले मात्रै रिपोर्ट ल्याएर पुगेन भनेर पार्टीले स्वयं केपी ओलीको नेतृत्वमा अर्को छानबिन कमिटी पनि बनायो। त्यही छानबिन कमिटीबाट कुनै खास कुराहरू आउन सकेन र त्यो अझै दुर्घटनाका सन्दर्भमा गम्भीर हामीले खोजी गर्नु आवश्यक छ। दुर्घटनाको अन्तिम साक्ष्य अमर लामालाई बीचमा मारियो। किर्तिपुरमा गइरहेको बेलामा उनलाई गोली हानेर मारियो, त्यो पनि रहस्यमय छ। कुनै पार्टीसँग जोडिएका मान्छेले उनलाई मारे भन्ने कुरा आएको छ। सम्बन्धित पार्टीले पनि के हो के भएको हो भन्ने बारेमा यो छानबिन गर्ने काममा सहयोग गर्नुपर्ने आवश्यकता छ। त्यस हुनाले इतिहासको त्यो अत्यन्तै दुःखद घटनालाई हामी कहिले भुल्न सक्दैनौँ। यस्तो प्रतिभाशाली व्यक्ति, हाम्रो पार्टीको नेता, जसको बारेमा भन्ने गरिन्थ्यो कार्ल मार्क्स कहीँ जिउँदो हुनुहुन्छ भने त्यो नेपालमा र त्यो मदन भण्डारी हुनुहुन्छ। मदन भण्डारीलाई उल्लेख गर्दै भनिएको थियो कार्ल मार्क्स अझै पनि जिउँदै हुनुहुन्छ। त्यस्तो प्रतिभाशाली, त्यस्तो काबिल नेतालाई हामीले गुमायौँ। जतिखेर विश्वको कम्युनिस्ट आन्दोलन ठुलो सङ्कटमा गुज्रिरहेको थियो, धेरै मानिसहरूमा निराशा पैदा भइरहेको थियो, अब समाजवादको भविष्य छैन, अब कम्युनिस्ट पार्टीको भविष्य छैन, कम्युनिस्ट आन्दोलनको भविष्य छैन भनेर यो भाष्य अत्यन्तै व्यापक रूपमा फैलाइएको थियो। त्यो बेलामा हिम्मत गरेर मदन भण्डारी जसरी अगाडि बढ्नुभयो, जीवराज आश्रित जसरी अगाडि बढ्नुभयो, त्यसले हामी सबैलाई उत्प्रेरित गरेको थियो, उत्साहित गरेको थियो, आत्मविश्वासले ओतप्रोत बनाएको थियो। उहाँको निधनको खबरले हाम्रो सिङ्गो पङ्क्ति अत्यन्तै स्तब्ध भयो, निराशा फैलिने हो कि भन्ने लाग्यो। त्यसपछि हामीले एउटा नारा दियौँ, शोकलाई शक्तिमा बदलौँ। शोक मात्र गरेर पुग्दैन, अब उहाँको योगदानको हामी उच्च मूल्याङ्कन गरौँ, उहाँले खेल्नुभएको भूमिकाको हामी उच्च मूल्याङ्कन गरौँ र उहाँबाट सिक्नुपर्ने कुराहरू सिकौँ, आन्दोलनलाई अघि बढाएर लिएर जाने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, अघि बढाएर लिएर जाने जिम्मेवारी हाम्रो काँधमा छ भनेर सिङ्गो पार्टी पङ्क्तिमा नयाँ आशा जगायौँ।